धनगढी क्षेत्रमा सवारी चाप बढेको र ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको भन्दै उप–महानगरपालिकाले बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म भार वहान सवारी साधन ट्रकसँगै टिप्पर पनि सञ्चालनमा निषेध गरेको थियो। उप–महानगरपालिकाले सो समयमा नदीजन्य सामग्रीको ओसार पसार पनि मुख्य सडक भएर गर्न नदिने नियम लगाएको छ, जसले गर्दा व्यापारीहरूलाई दिनभर सामान ल्याउन र पठाउन समस्या भएको छ। हार्डवेयर व्यवसायी संघ कैलालीका अध्यक्ष सुरेन्द्र राठी।
मेन रोडको पूर्व पश्चिम रोडमा चाहिँ यो श्रावण 1 गतेदेखि यहाँको लोकल निकायले या ट्राफिकले चाहिँ तपाईँको बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म यातायात ठुलो भेहिकल्सहरूलाई चाहिँ आवत जावत बन्द गरेको छ। यो पुरै एरियामा भनेको तपाईँ निजी क्षेत्रले काम गरिरहेछन्। तर निजी क्षेत्रलाई त्यो गाडी नआइकन लोड अनलोड त्यो कुरो सम्भव छैन र लोड अनलोड बिना वास्तवमा व्यापारको कुनै औचित्य छैन। या त हामीले अब अवस्था कस्तो छ भने या त सटर बन्द लगाएर बस्नु पर्यो, सटर बन्द नगरिकन हामी व्यापारै गर्न सक्दैनौँ। र बिहान 9देखि 7 भनेको कम्प्लिटली हाम्रो बिहान 8 बजे दोकान खुल्छ, बेलुका 7:30 8 बजीसम्म दोकान बन्द हुन्छ। सबै जो पनि मेरो विचारले मेन रोडमा जो पनि जति पनि व्यवसायी छन् सबको त्यही हिसाबले छ। अब तपाईँ यही बुझ्दा हुन्छ वास्तवमा 12 घन्टासम्म दोकान खुल्छ, त्यही बिचमा पुरा टाइम तपाईँको यो नो इन्ट्री हुन्छ भने कसरी कुनै कारोबार हुनसक्छ। अब हाम्रो अगाडि कुरा यस्ता पनि आए कि होइन अब ठुल्ठुला सहरमा चाहिँ राति लोड अनलोड हुन्छ भनेर, त ठुलो सहरमा राति लोड अनलोड हुन्छ भने त्यहाँ भनेको दिनमा दिउँसो 12 बजे दोकान खुल्छ, पसल खुल्छ, राति 9 बजीसम्म काम हुन्छ। हाम्रो पसल खुल्छ बिहान 7:30 8 बजे, त यो कुनै पनि हालतमा सम्भव छैन। र अर्को हामीसँग अर्को विकल्प पनि छैन। साइडका रोडहरूबाट पनि वास्तवमा गाडी आएर अनलोड हुने सम्भावना कसैको पनि छैन।
प्रदेशको व्यापारिक केन्द्र र अस्थायी मुकाममा भारवाहन सवारी साधन दिनभर चल्न नदिने निर्णयले व्यापार व्यवसाय चौपट हुने चिन्ता व्यवसायीमा बढेको छ। विगतमा विद्यालय र कार्यालय समय सुरु हुँदा र सकिने बेलामा मात्र ठूला सवारी साधन मुख्य सडकहरूमा लैजान निषेध गरिएको थियो। धनगढीको सिंगो बजार नै मुख्य सडक वरिपरि रहेको र सोही क्षेत्रमा ट्रक चल्न नदिने निर्णयले व्यवसायीहरूलाई समस्यामा पारेको हो। सो निर्णय सच्याएर बढी भिडभाड हुने समयमा मात्र सवारी साधन सञ्चालनमा रोक लगाउन हार्डवेयर व्यवसायी संघले आग्रह पनि गरेको छ।
हामी हार्डवेयर व्यवसायी त्यो बाहेक अन्य व्यवसायी पनि चाहिँ हामीसँग आएर उहाँहरूले पनि कुरो राख्नु भएको छ कि बारम्बार उहाँहरूलाई अप्ठ्यारो भइरहेको छ। अब गाडी लेबर 7 बजेपछि बेलुका काम गर्न मान्दैन र बिहान पनि तपाईँको कुनै गाडी भनेको आधा घन्टामा लोड भइहाल्ने होइन, चाहे सिमेन्टको होस्, चाहे सरियाको होस्, चाहे अन्य खाद्यान्न कुनै केही पनि सामान होस्, त्यो तपाईँ 1 घन्टामा अनलोड या लोड हुन सम्भव हुँदैन। त त्यही भएर यो यसलाई चाहिँ फिर्ता लिनैपर्छ।
धनगढी उप–महानगरपालिका क्षेत्रमा ट्राफिक व्यवस्थापनमा चुनौती रहेकाले यो निर्णय गरेको उप–महानगरपालिकाले दावी गरेको छ। धनगढी उप–महानगरपालिकाले सडकमै सवारी राखेर सामान लोड अनलोड हुने गरेका कारण पनि दिनभरि मुख्य सडकमा निषेध गरिएको बताएको छ। धनगढी उप–महानगरपालिकाका मेयर नृपबहादुर ओड।
त्यसका बारेमा अब सोचिरहेको छौँ। वास्तवमा व्यापारीहरू अप्ठ्यारो अवस्थामा परेको कुरा चाहिँ महसुस भएको छ। त्यसपछि उहाँहरूको दुई तीनचोटि मसँग डेलिगेसन आइसकेपछि भोलि नै म बस्ने तयारी गर्दैछु होइन। अब कस्तो भने बिच सडकमा रोकेर चाहिँ माल उतार्ने रहेछ कि यिनीहरूले अलिकता साइड लगाइदिए पनि व्यवस्थापन गर्न सजिलो हुँदो रहेछ। अब अप्ठ्यारो भयो भनेर हामीले त्यो किसिमको गर्यौँ, तर के फ्लेक्सिबल के गर्छौँ हामी।
धनगढीको ट्राफिक व्यवस्थापनको प्रमुख समस्या के हो? के साँच्चीकै ठूला सवारी साधन मात्रै हुन् वा विद्युतीय रिक्सा, अव्यवस्थित पार्किङ, साँगुरो सडक र सडकमै राखिएका खोका छाप्रा पनि हुन्? त्यसको अध्ययन अनुगमन पनि उप–महानगरपालिकाले गर्ने हो कि?